म कहाँ, आजको वचनको शीर्षक। आज यो वचनभित्र हजुरहरूले म कहाँ भन्ने जुन टपिक छ त्यसको भित्री रहस्य कुरा तपाईँले पाउँदै हुनुहुन्छ। येशू ख्रीष्टले 5000 जना मानिसहरूलाई खुवाउनुभन्दा अगाडि त्यो एउटा बालकको रोटी र त्यो माछालाई उहाँले भन्नुभएको थियो, ती म कहाँ लिएर आऊ। म कहाँ भन्ने शब्द यति धेरै गहिराई रूपमा यसको रहस्य कुरो तपाईँले पाउँदै हुनुहुन्छ। म विश्वास गर्छु परमेश्वरले तपाईँको जीवनलाई अझ धेरै उहाँको उद्देश्य अनुसार लानुहुनेछ। आउनुहोस्, यो वचनमा म तपाईँलाई स्वागत भन्न चाहन्छु। मत्ती 14 अध्यायको 13 पददेखि म तपाईँहरूको बिचमा पढिन लागिरहेको छु। यसरी भन्छ, जब येशूले यो सुन्नुभयो, उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडले सहरबाट पैदलै उहाँलाई पछ्यायो। किनार पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई ठिट्याउनु भयो र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनु भयो। साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँ कहाँ आयो, यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो, भिडलाई बिदा दिनुहोस् र यिनीहरूले गाउँ गाउँमा गएर आफ्ना लागि खानेकुरा किनुन्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खाना देऊ। विशेष महत्त्वपूर्ण कुरामा आइरहेको छु। तिनीहरूले उहाँलाई भन्यो, यहाँ हामीसित 5 रोटी र 2 माछा मात्र छ। सबैले 5 रोटी भनिदिनुहोस् त, र 2 माछा। 5 + 2 कति भयो? 7। जब तपाईँले परमेश्वरको वचन 7 भन्ने वर्डले हेर्नुहुन्छ, तपाईँले कति महत्त्वपूर्ण कुरोहरूलाई प्रकाश तपाईँले पाउनुहुन्छ। यरीहोको पर्वत त्यो पर्खाल ढलेको 7 चोटि घुम्दाखेरि हो, अनि 7 चोटिले चाहिँ परमेश्वरको शक्तिको कुरोलाई बताइरहेको हुन्छ। 5वटा रोटी र 2वटा माछा मात्र छन्। तब यस उहाँले भन्नुभयो, ती म कहाँ ल्याउँ? उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो। सुन्नुहोस् ल, जब म बिहान उठ्ने बित्तिकै वचन पढ्दै गर्दाखेरि यसरी पढिरहेको बेला पवित्र आत्माले के कुरो भन्न चाहनुहुन्छ भनेदेखिलाई उहाँले फेरि पनि माथि जा भन्नुहुन्छ क्या। अर्थात् त्यो हुन्छ नि, भित्रैबाट माथि कुरोलाई पढ्नुको लागि अगुवाई गराउनुहुन्छ क्या। 18ले के भन्छ नि, तब उहाँले भन्नुभयो, ती म कहाँ ल्याऊ। सबैले मसँग हुनुहुन्छ, ती म कहाँ ल्याऊ। आजको वचनको टपिक छ म कहाँ भन्ने विषयलाई। यो घटनालाई पढ्दै गर्दै गर्दाखेरि पढेको घटना हो, पढेको जानेको स्टोरी हो, तर यही शब्दले म कहाँ ल्याऊ भन्ने शब्दले चाहिँ मलाई कम्पेल्ड गरायो, मलाई यो शब्दभित्र घोरिनुको लागिलाई बाध्य गरायो। यदि तपाईँले मत्ती 14 अनि 15, 16 अझै यूहन्नालाई पनि तपाईँले हेर्नुभएको होस्, ख्रीष्टले 5000लाई खुवाउनु भएको घटना यूहन्नाले पनि समावेश गरिदिएको छ, मर्कुसले पनि लेखिदिएको छ, अनि लुकाले पनि लेखेको छ। यो चारैवटा हुन्छ नि, यो गस्पललाई तपाईँले ट्याली गर्दै हेर्नुभयो भनेदेखिलाई उनीहरूको डिस्क्रिप्सन विभिन्न तरिकाले लेखेको छ होइन, तर भन्नुको चाहिँ एउटै नै छ, तर उनीहरूको आफ्नो भ्यूबाट उनीहरूले लेखेको छ, पवित्र आत्माको सहायताको माध्यममा उनीहरूले लेखेको छ होइन। तर मत्तीले चाहिँ एक तरिकाले अलिक महत्त्वपूर्ण तरिकाले लेखेको रहेछ। उसले के भन्छ भने, तब उहाँले भन्नुभयो, ती म कहाँ ल्याऊ? उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटी भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। स्त्री र केटाकेटीहरूको बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए भन्नुहुन्छ। सबैले आमेन भनिदिनु भएको होस्। फेरि मसँग भनिदिनु भएको होस् त, म कहाँ भनिदिनु भएको होस् त। तपाईँ मान्नुहोस् या नमान्नु भएको होस्, कुनै पनि मान्छे साह्रो र गाह्रो परेको बेला काहीँ न काहीँ जान्छै जान्छ। साह्रो गाह्रो परेको बेला ऊ कुनै न कुनै ठाउँ जान्छै जान्छ। अर्को शब्दमा मानिसलाई गुहाराको लागिलाई, गुहार खोज्नुको लागिलाई मानिसले कुनै न कुनै कुरोलाई खोज्छ नै खोज्छ। हुनसक्छ त्यो फेसबुकको नजिकको मित्र हुनसक्छ, उसले गुहार खोज्ने भनेको, उसले सहायता र उसले त्यो काउन्सिलिङ माग्ने भनेको हुनसक्छ। उसले गुगलमा जानु सक्ला, यो भनेको के हो, यस्तो बेलामा के गर्ने।
अब अहिले त च्याट जीपीटीको जमाना छ, हुनसक्छ त्यो मान्छेले गएर च्याट जीपीटीमा त्यो सम्पूर्ण कुरोहरू उसले लेखेर, मतलब मैले तपाईँलाई के कुरो बताउँछु, मान्छे कोही न कोही कहीँ न कहीँ गएको नै हुन्छ। जब समस्याको बेला, जब यहाँनिर चिन्ता र फिक्रीको बेला, जब यहाँनिर एउटा ठुलो हुन्छ नि, मतलब केही कुरो सर्टेज हुन लागिरहेको छ, त्यो बेला मान्छे कहीँ न कहीँ गएको नै हुन्छ, गएको नै हुन्छ। यहाँनिर एउटा यस्तै घटना भएको छ। यो घटनामा के हुन्छ भने 5000 भन्दा बढी मानिसहरू चाहिँ, यदि तपाईँले यसको मजाले हुन्छ नि स्टडी गर्नुभयो भनेदेखि लगभग त्यहाँनिर 20,000 मानिसहरू चाहिँ थियो होला भनेर हुन्छ नि थियोलोजियनहरूले त्यो कुराको अङ्कमालमा त्यो अड्कल काटिरहेको हुन्छ। किनभने 5000 त पुरुषहरू मात्रै हो, केटाकेटीको बालबच्चाको त्यहाँनिर काउन्टिङ नै छैन। तर के 5000 त यहाँ पुरुष मात्रै थियो होइन। यो 5000ले चाहिँ ख्रीष्ट येशूलाई पछ्याइरहेको छ, तर यो 5000लाई थाहै छैन ख्रीष्ट येशू कस्तो अवस्थामा चाहिँ त्यहाँनिर एकान्त ठाउँमा आउनुभएको भनेर। येशू पनि शोकमा परेर, किनभने यूहन्नाको बप्तिस्मा दिने यूहन्नाको टाउको चाहिँ हेरोद राजाले काटेर चाहिँ मारेको छ। हो त्यो शोकमा परेर चाहिँ येशू एकान्तमा आइराख्नु भएको छ। तर भिडलाई त वास्तै छैन त्यो कुरोहरू, भिडलाई थाहा नै छैन। तरै पनि त्यस्तो बेला पनि आफू शोकमा पर्दै गर्दै गर्दै गर्दाखेरि पनि भिडलाई देखेर येशूले के गर्नुभयो? ठिट्याउनु भयो भनेर भन्छ। अर्को शब्दमा नि ख्रीष्ट येशूले नि उहाँलाई जुन शोक परेको छ, उहाँलाई जुन पिर छ, मर्का छ, त्योभन्दा ज्यादा चाहिँ तपाईँ र मलाई वास्ता राख्नु हुँदो रहेछ क्या। आमेन भन्नुभयो यसमा? त्योभन्दा ज्यादा चाहिँ तपाईँ र मेरो हुन्छ नि त्यो फिक्रीहरूलाई उहाँले लिनु हुँदो रहेछ। बप्तिस्मा दिने यूहन्नाको शिर, तपाईँलाई थाहा छ येशूले कुनै पनि छोरा मान्छेलाई सबैभन्दा महान भन्छ भने बप्तिस्मा दिने यूहन्नामा त येशूले महान भन्नुभएको। बप्तिस्मा दिने यूहन्नाको विषयमा त येशूले के भन्नुभयो? यदि स्त्रीबाट कोही, यदि हुन्छ नि मतलब विवाहित स्त्रीबाट महिलाबाट कोही पुरुषको, महापुरुषको जन्म भएको छ भनेदेखिलाई चाहिँ his only बप्तिस्मा दिने यूहन्ना भनेर भन्छ। अनि त्यही यूहन्ना हो, येशू आफ्नो चेलाहरू आफूलाई छोडेर येशू कहाँ जाँदै गर्दाखेरि त्यही यूहन्नाले यसो भनेको थियो, म चाहिँ घट्नै पर्छ तर येशू चाहिँ बढ्नै पर्छ भनेर। नो वन्डर why ख्रीष्ट येशूले बप्तिस्मा दिने यूहन्नालाई महान पुरुष त्यतिकै भनेको थिएन। त्यस्तो व्यक्तिको मृत्यु हुँदै गर्दै गर्दाखेरि अनि बप्तिस्मा दिने यूहन्ना चाहिँ यस्तो व्यक्ति हो कि ख्रीष्ट येशू आउनुभन्दा अगाडि त्यो बाटो तयार गरिदिने मानिस पनि हो। मतलब ख्रीष्ट येशूलाई इन्ट्रोड्युस गराउने व्यक्ति पनि बप्तिस्मा दिने यूहन्ना मात्रै हो। बप्तिस्मा दिने यूहन्नाले ख्रीष्ट येशू जब बप्तिस्मा लिनुको लागि आउँदै गर्दै गर्दाखेरि सारा मानिसको बिचमा बप्तिस्मा दिने यो भनेको थियो, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर। त्यस्तो व्यक्तिलाई गुमाउँदै गर्दै गर्दाखेरि ख्रीष्ट येशूको मन रोएको नै थियो। नपत्याए लाजरस मर्दाखेरि ख्रीष्ट येशू रुनु भएको थिएन र यूहन्ना 11 अध्यायमा आउँदाखेरि? तर यूहन्नाको मृत्यु हुँदै गर्दै गर्दाखेरि यहाँनिर एकान्त कुनामा उहाँ एकान्त ठाउँमा जाँदै गर्दै गर्दाखेरि पनि भिडले उहाँलाई छोड्न सकेन। भिड पछि पछि लाग्यो भनेर भन्छ। अनि अन्तत भिडलाई देखेर पनि ख्रीष्ट येशूले ठिट्याउनुहुन्छ। धेरै दिन मतलब 2 दिन जस्तै भइसकेको हुन्छ। अनि भिडलाई देखेर येशूले ठिट्याउनुहुन्छ, अब यिनीहरूलाई खानेकुरा देऊ। चेलाहरू छक्कै पर्छ, कहाँ किन्ने हामीले खानेकुराहरू, यो निर्जन ठाउँ छ, कहाँनिर यिनीहरू गएर चाहिँ खानेकुरो किन्नु सक्छ होला, छैन। अनि चेलाहरूलाई येशूले के भन्छ, तिमीहरूले नै यिनीहरूलाई खाना देऊ भनेर भन्छ। अनि अन्तमा अन्द्रियास भन्ने एकजना व्यक्तिले एकजना फुच्चे केटालाई लिएर आएर के भन्छ भनेदेखिलाई चाहिँ, यहाँ हामीसँग एकजना फुच्चे केटासँग 5वटा रोटी र 2 माछा मात्र छन्। अनि त्यसपछि येशूले भन्नुभएको के वचन थियो भनेदेखिलाई चाहिँ, तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्र छन्। तब उहाँले भन्नुभयो, ती म कहाँ ल्याऊ। बिहान जब यो वचनलाई पढेँ नि, परमेश्वरले साँच्चै धेरै हिट गर्नुभयो, म कहाँ ल्याऊ भनेर। पवित्र आत्माले यसरी टक गर्नुभयो क्या। सुन्नुहोस् ल, धेरैचोटि परमेश्वर कहाँ हामी यस्तो कुरोहरू लिएर आइरहेको हुन्छौँ जुन कुरो परमेश्वरलाई साँच्चै निड भन्दाखेरि पनि हामीलाई साँच्चै निड छ। मतलब परमेश्वरको अगाडि ल्याउँदै गर्दै गर्दाखेरि परमेश्वरले के रुचाउनुहुन्छ भन्दाखेरि पनि म चाहिँ के रुचाउँछु, प्रभुको अगाडि ल्याउँदै गर्दै गर्दाखेरि के चाहिँ ल्याउने भन्दै गर्दाखेरि प्रभुले चाहिँ के चाहनु भएको छ भन्दाखेरि पनि म चाहिँ के चाहन्छु। अर्को शब्दमा त्यो ल्याउने कुरो चाहिँ स्वार्थभित्र लुकेको जस्तो कुरोहरू। जब यो शब्दलाई म कहाँ ल्याऊ भन्ने शब्दलाई पढेँ नि, त्यस पछाडि यो शब्ददेखि अरू कुनै ठाउँमा जानै सकिनँ। सुन्नुहोस् ल, प्रभु येशूले कस्तो बेलामा त्यो 5वटा रोटी र 2वटा माछा धरी म कहाँ लिएर आऊ भनेर भन्नुभयो। सुन्नुहोस् ल, यहाँनिर प्रशस्त के थियो? प्रशस्त भोक थियो, प्रशस्त खाने मुख थियो, प्रशस्त लखतरान हुने अवस्थाहरू थियो। तर सबैभन्दा कम्ती चाहिँ यहाँनिर के थियो भन्दै गर्दाखेरि 5वटा रोटी र 2वटा माछा मात्रै थियो। तर त्यो कम्ती कुरोलाई धरी यीशुले माग्दै हुनुहुन्छ। अहिलेको समयमा जे तपाईँसँग कम्ती छ त्यो चर्चमा लिएर आओ भन्दै गर्दै गर्दाखेरि हाम्रो विभिन्न कुरोहरू हुन जान्छ, होइन? युट्युबमा सायदै त्यही भिडियो चाहिँ ट्रेन्डिङ हुन जान्थ्यो होला, पास्टरले अलिकति भएको पनि माग्यो भनेर, होइन? यहाँनिर खाने मुख धेरै नै थियो, प्रशस्तता भोक थियो, प्रशस्त खाने मुख थियो, प्रशस्तता चाहिँ यहाँनिर लखतरान हुने समयहरू थियो। तर भएको 5वटा रोटी र 2वटा माछा त्यो पनि ठुलो मान्छेको होइन, त्यो पनि एउटा सानो फुच्चेको हो। अझ यही वचनले यूहन्नाले के भन्छ भने त्यो रोटी कस्तो खालको रोटी थियो भन्दाखेरि चाहिँ जौको रोटी थियो भनेर भन्छ। अनि जौको रोटीको विषयमा तपाईँले मजाले स्टडी गर्ने भनेदेखिलाई चाहिँ यो चाहिँ एउटा गरिब बच्चाको खाना हो भनेर भन्छ। अनि येशूले त्यो गरिब बच्चाको खानालाई धरी माग्दै हुनुहुन्छ, त्यो कुरो म कहाँ लिएर आऊ भनेर। अनि प्रभुले यसरी बताउनु भयो, त्यहाँ धेरै कुरोहरू छ जुन कुरो चाहिँ मैले पनि प्रभु कहाँ अगाडि लिएर जानुपर्छ। धेरै कुरोहरू छ हामी मण्डलीले जुन कुरो प्रभुको अगाडि लिएर जानुपर्छ। तर त्यो कुरोलाई यदि हामीले साँच्चै हेर्ने हो भनेदेखिलाई त्यो कुरो हाम्रो लागि साँच्चै नै धेरै चिज हो, हाम्रो लागि साँच्चै नै धेरै महत्त्वपूर्ण हो। 5वटा रोटी र 2वटा माछा त्यो फुच्चेको लागि चिज थियो। सबै मानिसहरू भोको बेलाको बेला त्यो 5वटा रोटी र 2वटा माछा बाँडेर खाँदाखेरि हात्तीको मुखमा जिरा भने जस्तो मात्रै हुन्थ्यो, को खाने को हेर्ने। तर त्यस्तो कुरालाई धरी येशूले माग्दै हुनुहुन्छ, ती म कहाँ ल्याऊ भनेर। तपाईँलाई थाहा छ, जसै त्यो फुच्चे केटाले त्यो 5वटा रोटी र 2वटा माछालाई यीशुको अगाडि लिएर दिन्छ नि, अनि हामीलाई अर्को मिराकल के थाहा हुन्छ? ख्रीष्ट येशूले 5000 जनाभन्दा बढी मानिसलाई भोके पठाउनु भएको छैन, तर 12 डाला उब्रिने गरेर उहाँले खुवाउनु भएको छ। जब जब हामी परमेश्वरको अगाडि हुन्छ नि, कतिवटा गीतहरू गाउँछौँ नि, जस्तो छु त्यस्तै आउँछु र चढाउँछु जिउँदो बलिदानहरू, होइन? सुन र चाँदी छैन, छवटा टुटेको हृदय। प्रभु कहाँ अगाडि लिएर आउने भन्ने कुरोहरू कहिलेकाहीँ हाम्रो लागि हुन्छ नि। अघि मैले भन्न, प्रभुलाई के कुरो मनपर्छ भन्दाखेरि पनि मलाई के कुरो मनपर्छ हो त्यस्तो कुरोहरू लिएर हामी आइरहेको हुन्छौँ। एउटा कुरो तपाईँले ध्यान दिनुभएको होस्, तपाईँको जीवनमा के चाहिँ प्रशस्त छ अहिलेको लागिलाई? यो बेलामा प्रशस्त भोक थियो, खाने मुख धेरै थियो, तर सबैभन्दा झिनो आशा भनेको यहाँनिर के थियो त? 5वटा रोटी र 2वटा माछा। एउटा कुरो तपाईँले लिएर आउनुभएको होस्, नम्बर 1, तपाईँसँग प्रशस्त यदि टेन्सन छ भने, प्रशस्त वरी छ भने, तर एउटा झिनो आशा छ भनेदेखिलाई त्यही आशा पनि प्रभु कहाँ लिएर आउनुभएको होस्। म तपाईँलाई बताउँ, उहाँले त्यो कुरोलाई प्रशस्त तुल्याउनुहुन्छ। आमेन भन्नुभएको होस्। प्रशस्त टेन्सन नै टेन्सन छ, प्रशस्त भोलि के लाउने, पर्सि के खुवाउने, भविष्य के होला भन्ने कुरो प्रशस्त छ। वरीको कुरो, एन्जाइटीको कुरो, टेन्सनको कुरो प्रशस्त छ भनेदेखिलाई, तर एउटा झिनो आशा छ। तर पनि प्रभुमा भरोसा गर्ने मानिसलाई उहाँले चिल जस्तो नयाँ तुल्याउनुहुन्छ। त्यो झिनो आशा छ, दिपदिप गरेको आशा छ भनेदेखिलाई पनि त्यो आशालाई धरी लिएर प्रभुको अगाडि तपाईँ लिएर आउनुहुन्छ भनेदेखिलाई नि प्रभुले नि त्यो कुरोलाई प्रशस्त तुल्याउनु हुँदो रहेछ क्या। जब तपाईँले आफ्नो आशालाई धरी प्रभु कहाँ लिएर आउनुहुन्छ भने प्रभुले त्यो आशालाई प्रशस्त तुल्याउनुहुन्छ। अर्को एउटा वचन हेर्नुभएको होस् ल, यूहन्ना 6:35 मा येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। यो वचन एक्ज्याक्टली यूहन्नाले चाहिँ क्रोनोलोजिकल तरिकामा लिएर गएको छ, तर मत्तीले त्यतिखेर छैन। यूहन्ना 6 अध्यायको अगाडि तपाईँले पढ्नु भनेदेखिलाई कसरी ख्रीष्टले 5000 जनालाई रोटी खुवाउनु भयो भन्ने कुरोहरू छ। अनि त्यस पछाडि येशूले भन्नुभएको, तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ। अनि त्यस पछाडि उहाँले के भन्नुभयो? म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। आमेन भन्नुभएको होस् न। मसँग भन्नुहुन्छ, म कहाँ आउने, येशू कहाँ आउने भोकाउनु पर्ने छैन। येशू कहाँ आउने विश्वास गर्ने कहिले तिर्खाउनु पर्ने छैन।
हिजो मात्रै एउटा जुम मिटिङमा मैले यूहन्ना 4 अध्यायबाट सामरी स्त्रीको घटनालाई मैले त्यहाँनिर बताइरहेको थिएँ। यो सामरी स्त्रीको वास्तवमा भन्यो भनेदेखिलाई सबैभन्दा प्रशस्त चाहिँ टेन्सन थियो, वरी थियो, चिन्ता थियो, लोनलिनेस थियो, एक्लोपना थियो। तर जसै यो केटी ख्रीष्ट येशू कहाँ आउँछ र वार्तालाप गर्नु थाल्छ, त्यस पछाडि यो केटीलाई ख्रीष्ट येशूले जीवनको पानी दिनुहुन्छ अनि यो केटीले आफ्नो गाग्रो छोडेर नगरतिर गएको छ भनेर भन्छ। जुन घडी तपाईँ र म नि आफ्नोमा भएको झिनो आशा छ, धेरैवटा वरी कुरो छ, टेन्सनको कुरोहरू छ, तर एउटा झिनो आशा छ, दिपदिप गर्दै गरेको मर्न लागेको आशा छ भनेदेखिलाई पनि त्यस्तो कुरो जब तपाईँ र म प्रभु कहाँ लिएर आउँछौँ नि, परमेश्वर कहाँ, येशू कहाँ लिएर आउँछौँ नि, प्रभुले त्यो कुरोलाई वृद्धि गराउनु थाल्नु हुँदो रहेछ। मलाई थाहा छ तपाईँ र म बिजी स्केड्युलमा छौँ। मलाई थाहा छ तपाईँ र हामी एकदम धेरै फास्ट रनिङ हुन्छ नि, के गर्ने के नगर्ने, हप्ताभरिको स्केड्युल हाम्रो फुल हुन्छ। कहिलेकाहीँ त हामीलाई यस्तो पनि लाग्छ हामीसँग सङ्गति जाने समय छैन, हामीसँग प्रार्थना गर्ने समय छैन, हामीसँग कतिवटा सेवकाईलाई पुर्याउने समय भइरहेको हुँदैन। तर एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, उहाँ हामी एकदम धेरै बिजी स्केड्युलमा छौँ। हाम्रो फुल हप्ता नै वरेस र कामले खाइदिइसकेको छ। परिवारलाई समय दिँदाखेरि, यता समय दिँदाखेरि कहिलेकाहीँ हामीलाई प्रार्थना गर्ने अवसर हामीलाई मिलिरहेको हुँदैन। प्रार्थना गर्ने हाम्रो लागि प्रशस्त के छ त? हाम्रो लागि प्रशस्त चाहिँ हामी बिजी हुने स्केड्युलहरू छ। हाम्रो लागि प्रशस्त चाहिँ हामी भुलिने कुराहरू छ। तर हाम्रो लागि कम्ती 5वटा रोटी र 2वटा माछाको रूपमा चाहिँ कम्ती समय छ प्रार्थना गर्नुको लागिलाई। तर म तपाईँलाई बताउँ, त्यो कम्ती 5वटा रोटी र 2वटा माछा 7 मिनट छ भनेदेखिलाई पनि प्रभुसँग प्रार्थना गर्न थाल्नुभएको होस्। प्रभुले तपाईँलाई प्रशस्त समय दिनुहुन्छ। प्रशस्त समय प्रभुले तपाईँलाई दिनुहुन्छ। धेरैचोटि हामीले प्रशस्त किन नपाएको भन्दाखेरि किनभने जे कम्ती छ नि हो त्यही कुरो चाहिँ हामी प्रभुको अगाडि लिएर आउन सकिरहेको हुँदैनौँ। कहिलेकाहीँ यस्तो हुन्छ कि हुन्छ नि, अब 2-3 मिनट चाहिँ के प्रार्थना गर्नु भन्ने खालको नै हुन्छ। 2-3 मिनट छ, 5-6 मिनट त छ, के गर्नु होला भन्ने जस्तो हुन्छ। तर तपाईँसँग जे कम्ती छ नि त्यही कुरो प्रभुका अगाडि लिएर आउनुभएको होस्। प्रभुले त्यही कुरोलाई वृद्धि गराइराख्नु भएको हुन्छ, वृद्धि गरेर राख्नु भएको हुन्छ। अर्को वचन हेर्नु भएको होस् ल, यूहन्ना 7:37 र 38 मा, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। सबैले म कहाँ भनिदिनु भयो न फेरि। यहाँ के भन्छ? यदि कोही तिर्खाएको छ भने त्यो म कहाँ आओस् र पियोस्, जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भन्नुअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किआउनेछ। सबैले आमेन भनिदिनु भएको होस्। यो वचनलाई पनि हेर्नुभएको होस्, मत्ती 11:38 देखि 30 सम्म। हे सबै थाकेका र बोझले दबिएका हौ, यसले के भन्नुभयो? कम टु मी, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यीशु कहाँ आउनु गाह्रो कुरो हो वास्तवमा, हामीलाई साँच्चै गाह्रो कुरो हो। हामीलाई सबै कुरो ठिक हुँदाखेरि यीशु कहाँ जानु हामीलाई जति सजिलो हुन्छ नि, तर यो झिनो आशा, 5वटा रोटी र 2वटा माछा 5000को तुलनामा केही पनि होइन। त्यो कुरो यीशु कहाँ ल्याउनु कति गाह्रो हुन्छ। तपाईँ र मलाई कहिलेकाहीँ यीशु कहाँ जानु त्यति नै गाह्रो हुन्छ जब तपाईँ दिनभरिको कामले लखतरान भएर घरमा आउनुभएको हुन्छ। घरमा आउने बित्तिकै घरमा श्रीमतीले तपाईँले सहायता गर्न थाल्नुहुन्छ, नानी एक्टिभ हुन्छ, 100% एनर्जी लिएर बसिरहेको हुन्छ, ड्याडी let's play भन्नुको लागिलाई। तर अन्तिममा सबै कुरो भइसके पछाडि पनि बुढाबुढी मन लाग्दा नलाग्दै गरे पनि जब तपाईँ प्रभु कहाँ आउनुहुन्छ, प्रभुले काम गर्न थाल्नुहुन्छ। धेरैचोटि हामीले के गरेको के छ, जब प्रभु कहाँ आउने बेलामा चाहिँ हामी टिकटक कहाँ जान्छौँ, हामी फेसबुक कहाँ जान्छौँ। अब नजा भनेको होइन मैले, तर हामी जानुपर्ने ठाउँ चाहिँ कहाँ हो त? हाम्रो प्रणय दाजुले गाउनु भएको छ नि, भागेर कहाँ जाउँ म, अन्त्यमा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकौँ म, अन्त्यमा तपाईँ नै चाहिन्छ। हामी वास्तवमा जानुपर्ने ठाउँ भनेको नै प्रभु कहाँ हो। उहाँले के भन्नुभयो? हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। धेरैचोटि हाम्रो एउटा बहाना के हुन्छ, आज थाकेको छ त्यही भएर म प्रार्थना गर्दिनँ, आज थाकेको छु त्यही भएर म यीशु कहाँ जाँदिनँ। तर उहाँले के भन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। हामी प्रत्येक बाबाहरूमा आमाहरूमा आफ्नो फिक्रीहरू हुन्छ।
होइन? बाबाहरूलाई कामको टेन्सन होला, आमाहरूलाई कामको टेन्सन होला, छोराछोरीको टेन्सन होला, भविष्यको टेन्सनहरू होला। त्यो सबै कुरो हुँदै गर्दै गर्दा नि जब तपाईँहरूमा प्रभु कहाँ जान्छौँ भनेदेखिलाई चाहिँ त्यहाँबाट चाहिँ परमेश्वरले काम गर्न थाल्नुहुन्छ। झिनो आशा, जे कुरो तपाईँसँग थोरै छ त्यही कुरो प्रभु कहाँ अगाडि लिएर आउनुहुन्छ भनेदेखिलाई हाम्रो लागि अहिलेको संसारमा बिजी, एकदम धेरै फुल स्केड्युल प्रशस्त छ हाम्रो लागिलाई। आफै विचार गर्नुभएको छ त, तपाईँको हप्ता दिनभरिको स्केड्युल तपाईँले हेर्नुभएको छ त, मोर देन 40 our चाहिँ तपाईँको कम्पनीले खाइदिएको हुन्छ। दिनको 8 घन्टा कम्पनीले खाइदिएको हुन्छ। अनि तपाईँ सुत्नु पऱ्यो उता 8 घन्टा तपाईँ सुत्नु पऱ्यो, बाँकी नानीलाई समय दिने कि आफ्नै फ्युचर प्रोजेक्ट गर्ने कि के गर्ने, हामी त्यो सबै कुरो हुँदै गर्दै गर्दाखेरि सबै स्केड्युल प्याक हुन्छ। तर अन्तमा हामी आफैले आफूलाई थाहा पठाएको के पठाउँछौँ भनेदेखिलाई चाहिँ प्रभु कहाँ जाने समय चाहिँ कहिले छ? यति धेरै प्रशस्त बिजीको समयमा प्रशस्त फुर्सद छैन हामीलाई, हुन्छ नि, प्रभु येशूको विषयमा सोच्नुको लागि, तर हामीसँग प्रशस्त अरू अरू कुरोमा अल्मलिने त्यो समय हुँदै गर्दै गर्दाखेरि हामीसँग होइन म जानुपर्छ, होइन मैले प्रार्थना गर्नुपर्छ, होइन म प्रभु कहाँ जानुपर्छ भने त्यो सानो झिनो आशा लिएर भए पनि जब तपाईँ जानुहुन्छ त्यहाँदेखि परमेश्वरले तपाईँको समयहरूलाई प्रशस्त तुल्याउनु हुँदो रहेछ। सुन्नुहोस् ल, परमेश्वरले तपाईँलाई 24 घन्टा दिनुभएको छ, 25 र 26 घन्टा कहिले पनि बनाउनुहुन्न परमेश्वरले। तपाईँले थाहा पाउनुहुन्छ, यदि तपाईँले साँच्चै धेरै हुन्छ नि कतिवटा समयहरू प्रार्थनामा बिताउनुहुन्छ भने होइन, कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ आज म भ्याउँदिनँ त्यही भएर प्रार्थना गर्दिनँ भनेर, तर जुन घडी दिन तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ नि, तपाईँले नभ्याएको कुरो सबै भ्याउन थाल्नुहुन्छ। यसको मतलब परमेश्वरले समय बढाएको होइन, तपाईँलाई 26 घन्टा दिएको होइन, तर जब तपाईँ प्रार्थनामा बस्न थाल्नुहुन्छ नि त्यहाँबाट पछाडि कुन कुरोलाई फर्स्ट प्रायोरिटी दिनुपर्ने हो, म्यानेजमेन्टको सल्लाहहरू परमेश्वरले दिन थाल्नुहुन्छ अनि तपाईँ सबै काम पनि भ्याउन सक्नुहुन्छ। यदि प्रभु कहाँ हामी जाने समय छैन भनेदेखिलाई हामी संसार कहाँ जानुको लागिलाई हामीलाई केही बेर पनि लागिरहेको हुँदैन। तर सुन्नुहोस्, यो वचन पढ्दै गर्दै गर्दाखेरि तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्रै छन्। तब उहाँले भन्नुभयो, ती म कहाँ लिएर आऊ। धेरैचोटि हाम्रो गुनासो प्रभु कहाँ लिएर जान्छौँ हामी, हाम्रो आँसुहरू प्रभु कहाँ लिएर जान्छौँ होइन, हाम्रो मनको भक्कानीको कुराहरू प्रभुको अगाडि लिएर हामी गइरहेको हुन्छौँ। तर अघि मैले तपाईँलाई सुरुवातमा भने नि, तपाईँले लिएर आउनुभएको कुरो, प्रभु कहाँ लिएर आउनुभएको कुरो प्रभुले चाहेको कुरो हो कि या त तपाईँलाई दिनु मन परेको कुरा हो? यो म कहाँ लिएर आऊ भन्दै गर्दाखेरि प्रभुले मलाई यस्तो तरिकाले हिट गर्नुभयो। सुन्नुहोस् ल, जे कुरो तपाईँलाई सजिलो लाग्छ नि प्रभु कहाँ लिएर आउनुको लागिलाई, त्यो कुरो सायदै प्रभुले भन्दा पनि तपाईँले धेरै चाहनुभएको छ। किनभने सुन्नुहोस् ल, किनभने 5वटा रोटी र 2वटा माछा ल्याउनु सजिलो थिएन नि त, गाह्रो थियो। त्यो फुच्चेको खाजा हो वास्तवमा, खाना हो, त्यो पनि गरिब फुच्चेको खाजा हो, खाना हो वास्तवमा। गाह्रो थियो त्यो कुरो लिएर आउनुको लागिलाई। तर जे कुरो गाह्रो थियो नि त्यो कुरो चाहिँ प्रभुले चाहिराख्नु भएको थियो क्या। प्रभुले यो म कहाँ लिएर आऊ भने यो वचनलाई मैले पढ्दै गर्दै गर्दाखेरि प्रभुले यसो तरिकाले पर्सनली हिट गर्नुभयो क्या, म के चाहिँ लिएर जाने भन्दै गर्दाखेरि जे कुरो मलाई गाह्रो थियो त्यही कुरो मैले लिएर जानुपर्ने, जे कुरो समस्या लिएर जानु कति पनि हामीलाई गाह्रो पर्दैन प्रभुको अगाडि, होइन? अब लिएर नआउनुहोस् पनि भनेको होइन फेरि मैले, तर यहाँनिर चाहिँ हुन्छ नि एउटा सेक्रिफाइसको कुरो पनि छ क्या, म कहाँ लिएर आऊ, के कस्तो कुरो चाहिँ येशू कहाँ लिएर जानु पर्ने, जुन कुरो चाहिँ एउटा हुन्छ नि भोको अवस्थाको बेलामा एउटा नानीको खाजा, त्यो पनि गरिब नानीको खाना हो, त्यो चाहिँ येशूले म कहाँ लिएर आऊ भन्दैछ। अनि एउटा नानीलाई कति गाह्रो हुन्छ आफ्नो खानेकुरो दिनुको लागिलाई, तर प्रभुलाई धन्यवाद, यो नानी एकदम धेरै आज्ञाकारी थियो रहेछ। प्रभुले येशूले चाहनुभएको चाहिँ जे कुरो तपाईँलाई गाह्रो छ नि, प्रशस्त, अब जस्तै कतिचोटि हाम्रो जीवनमा हुन्छ नि प्रशस्त समय नहुँदै गर्दै गर्दाखेरि, तर एकदम धेरै प्याक स्केड्युल हुँदै गर्दै गर्दाखेरि तपाईँलाई प्रार्थना गर्नुको लागि गाह्रो हुन्छ नि, प्रभुले त्यही सानो समय पनि प्रभुको अगाडि लिएर आएको उहाँले चाहनुहुन्छ। तर पर्सनली मेरो लागिलाई, मेरो परिवारको लागिलाई त्यो म कहाँ लिएर आऊ भन्दै गर्दाखेरि मैले प्रार्थना यसरी गर्थेँ, खाटैमा बसेर, प्रभु म चाहिँ के चाहिँ लिएर आऊँ, म के चाहिँ लिएर आऊँ, अनि त्यो ल्याइ पनि मेरो इच्छा अनुसार होइन, तर तपाईँ चाहिँ के चाहनुहुन्छ, किनभने यदि मैले तपाईँको अगाडि लिएर आउने भए म खाँचो लिएर आउँछु तपाईँको अगाडि। प्रभु यो चाहिएको छ, त्यो चाहिएको छ, म खाँचो लिएर आएको हुन्छु। म बुद्धि मलाई चाहिएको छ, त्यो सल्लाह म हुन्छ नि, त्यो कुरोहरू म लिएर आइरहेको हुन्छु। तर मैले यसरी प्रार्थना गरेँ, प्रभु म चाहिँ के चाहिँ लिएर आऊँ? अनि प्रभुले माथितिर हेर्नु, यहाँ प्रशस्त के छ? प्रशस्त धेरै खाने मुख छ, प्रशस्त धेरै भोको छ। थोरै के छ? थोरै एउटा प्रोभिजन छ, थोरै चाहिँ 5वटा रोटी र 2वटा माछा छ। 5वटा रोटी र 2वटा माछा ल्याउनु पनि it takes कसैको बलिदान चाहेको छ। यो कहाँ सानो केटाले यीशुमाथि विश्वास गरेको छ। अनि यो प्रार्थना, प्रभु म चाहिँ के चाहिँ लिएर आउँ? अर्को दिन त्यो कुरोलाई मैले उत्तर पाएँ, तँसँग जे प्रशस्त छ त्यसको ठिक ओपोजिट प्रभुको घरमा लिएर आइज। के कुरो गाह्रो छ तपाईँलाई यीशु कहाँ लिएर आउनुको लागिलाई? मैले भने नि, तपाईँलाई सजिलो हुन्छ यीशु कहाँ समस्या लिएर आउनुको लागिलाई। यीशु कहाँ अगाडि गएर रुनु सजिलो हुन्छ। तर एउटा प्रार्थना यसरी गर्नुहोस् त, प्रभु तपाईँ कहाँ अगाडि लिएर आउने मैले चाहेको कि तपाईँले चाहेको जस्तो हो? त्यतिखेर तपाईँलाई थाहा हुन्छ तपाईँले ल्याउनै पर्ने चाहिँ के हो भनेर। अनि म तपाईँलाई बताउँ, सुरुमा ल्याउँदै गर्दा गाह्रो हुन्छ, तर 5000लाई खुवाउने परमेश्वरले तपाईँलाई नै खुवाउनुहुन्छ। आमेन भन्नुभएको होस्। 5000लाई खुवाउने मात्रै होइन, 12वटालाई उबार्ने परमेश्वरले तपाईँलाई पनि 12वटालाई उबार्ने गरेर परमेश्वरले दिनुहुन्छ। अनि मैले मेरो श्रीमतीलाई भने, हाम्रो यो सालमा कतिवटा प्लानिङहरू छ, कता कता जाने प्लानिङहरू छ, टेन्सन फ्री बस्नु, परमेश्वरले जुटाउनुहुन्छ। परमेश्वरले जुटाउनुहुन्छ भन्दै गर्दाखेरि कताबाट आउनु पर्ने हो होइन, वास्तवमा त्यो हो नि त रुल्स त। परमेश्वरले जुटाउनुहुन्छ भन्दै गर्दा त कताबाट आउनु पर्ने हो। अनि श्रीमतीले कसरी भन्दाखेरि we have to give first, हामीले पहिला परमेश्वरलाई दिनुपर्छ। थाहा छैन कहाँबाट कसरी, सुनर र लेटर, तर पनि टेन्सन फ्री रहनु, परमेश्वरले यो सब कुरोहरू जुटाउनुहुन्छ भनेर। अनि हामी त्यही कुरोमा आज्ञाकारी पनि हुँदैछौँ। म कहाँ लिएर आऊ, के लिएर आउनुहुन्छ प्रिय आज तपाईँ? अब्राहमले इसहाकलाई बलिदान परमेश्वर कहाँ अगाडि लिएर आउनु गाह्रो कुरो थियो। सजिलो कुरो जसले पनि गर्छ, तर जो व्यक्तिले प्रभुको अगाडि मूल्य चुकाउँछ त्यो व्यक्तिलाई कहिले पनि मूल्यहीन उहाँले बनाउनु भएको छैन। यो वचन यदि तपाईँलाई परमेश्वरले पर्सनली आजको दिनमा दिँदैछ भनेदेखिलाई एउटा प्रश्न गर्नुभएको होस्, यदि प्रभु म तपाईँको अगाडि अहिलेसम्म म तपाईँको अगाडि जहाँ आउँदा आउँदै म तपाईँ कहाँ आउँदै गर्दै गर्दाखेरि म मेरो समस्या, मेरो घरको पिरमर्का, मेरो घरको प्रार्थनाको विषयहरू लिएर मात्रै म आइरहेको छु भने, तर त्यस्तो के कुरो छ जुन कुरो चाहिँ म आफैलाई पनि बलिदान चुकाउनुको लागि मलाई बाध्य पुऱ्याउँछ, म आफैलाई पनि त्यो कुरोमा हुन्छ नि ल्याउनुको लागि गाह्रो हुन्छ, तर त्यो कुरो चाहिँ तपाईँले रुचाउनु भएको छ, मन पराउनु भएको छ, त्यो के कुरो होला भनेर जब तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ, प्रभुले तपाईँलाई त्यो कुरो देखाउनुहुन्छ। अनि अन्तत मैले तपाईँलाई भनेको कारणले भन्दाखेरि पनि, तर पवित्र आत्मा तपाईँसँग बोलेको कारणले तपाईँलाई जे चाहेको छ त्यो होइन, तर प्रभुलाई के चाहेको छ तपाईँ प्रभु कहाँ त्यो कुरो लिएर जान सकिराख्नु भएको हुन्छ। आमेन भन्नुभएको होस्। छोटो प्रार्थना गर्नु। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। Thank you so much हेर्नु सम्पूर्णलाई। आजको वचनलाई तपाईँले फर्स्टदेखि अहिलेसम्म हेरिदिनु भएको लागि प्रभुले तपाईँलाई आशिष गरेको होस्। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने म तपाईँलाई हौसला गराउन चाहन्छु। हामीले प्रत्येक हप्ता लगाउने नयाँ नयाँ भिडियोजहरू आउनुको लागिलाई यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होस्। अनि आजको वचन तपाईँलाई औधिन धेरै आशिषमा लागेको छ भने तपाईँले आफ्नो साथीहरूलाई सेयर पनि गर्न सक्नुहुनेछ। अनि अझ धेरै यस्ता खालको भिडियोजहरू, म्यासेजहरू तपाईँलाई हेर्नको लागिलाई हाम्रो च्यानलभित्र तपाईँले जानुभयो भने धेरैवटा कुरोहरू तपाईँले त्यहाँनिर पाउनुहुन्छ। विभिन्न टपिक्सहरूमा तपाईँले त्यहाँबाट पनि हाम्रो वचनहरू तपाईँले हेर्न सक्नुहुनेछ। सो प्रभुले तपाईँलाई सम्पूर्णलाई आशीर्वाद गरेको होस्।